नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो समय मैले सेक्टर विश्लेषण गरिरहेको छु, डिफ्रेन्ट सेक्टरहरूलाई क्रमशः तपाईहरुमा जोड्ने एटेम्प्ट गरिरहेको छु। विकास ब्याङ्क, लाइफ इन्सुरेन्स र माइक्रो फाइनान्स मैले अहिलेसम्म गरेँ, फाइनान्स पनि गरिसकेँ। तपाईँ हाम्रो भिडियोको प्लेलिस्टमा गएर सेक्टर एनालाइसिस भन्ने प्लेलिस्टमा गएर हजुरले चाहिँ पछिल्लो समय गरेको सेक्टरहरूलाई तपाईँ हेर्न सक्नुहुन्छ वान बाई वान। अहिलेसम्म हामीले माइक्रो फाइनान्सको अल्ट्रा लो क्याप फाइनान्स अनि त्यसपछि गएर हजुरको विकास ब्याङ्क र लाइफ इन्सुरेन्स, यति चारवटा चाहिँ हामीले विश्लेषण गरिसकेका छौँ है। त्यसकारण तपाईँ हेर्नु भएको छैन भने फुर्सदको समयलाई सदुपयोग गर्नुहोस्। फेरि पनि बजार भोलि र पर्सि बन्द हुने भएको छ। सरकारले अहिले मुलुकमा आएको विपदको अवस्थामा चाहिँ बजार खास गरी सार्वजनिक बिर्ता दिने निर्णय गरेसँगै लगातार 2 दिन फेरि बजार पनि बन्द हुने भएको छ। यो बीचमा अब घरमै बसेर हामी सुरक्षित रहने कोसिस गरौँ र आवश्यक पर्यो भने एकले अर्कालाई सपोर्ट गरेर हातेमालो गर्दै अगाडि बढ्न जरुरी पनि छ। किनभने हामी नेपालीले अथवा भनौँ मानवले मानवलाई जहाँ जसरी सकिन्छ सहयोग गर्न सक्नुपर्छ, गर्नुपर्छ। आवश्यक परेको खण्डमा हामी पनि आफ्नो क्षमता र सम्भव भएसम्मको सहयोगको लागि तयार छौँ। मैले तपाईँहरूमाझ निरन्तर फेसबुक मार्फत पनि अपडेटहरू दिन थालेको छु। मैले सर्टकट अपडेटहरू चाहिँ हामीले अब फेसबुक मार्फत राख्न थालेका छौँ। बजार लगायत सम्पूर्ण कुरा जस्तो मैले अघि नै आइतबार र सोमबार बजार नखुल्ने कुरा सम्प्रेषण गरिसकेको थिएँ। बजार त्योभन्दा अगाडि दसैँ भोलिबाट बजार खुल्छ भन्ने कुरा मैले तपाईँहरूमाझ राखेँ, तर फेरि सूचना आएसँगै मैले यो पनि जानकारी तपाईँहरूमाझ सेयर गरेको थिएँ। सो तपाईँ फेसबुकलाई पनि फलो गर्नु भएको छैन भने अब हाम्रो फेसबुक स्टक आइडियाज फेसबुकलाई पनि फलो गर्दा हुन्छ। सर्टकट है, बजारसँग सम्बन्धित पनि र अन्य जान्न आवश्यक कुराहरू पनि सर्टकटमा हामीले यतातिर सम्प्रेषण गर्ने प्रयास गर्नेछौँ, जुन चाहिँ युट्युबमा तुरुन्तै सम्भव छैन। अब ढिला नगरिकन एनालाइसिसतर्फ लागौँ। मैले तपाईँहरूलाई स्मल क्याप गरिसकेँ माइक्रो फाइनेन्सबाट, मिड क्यापतर्फ लागौँ। मिड क्यापमा तपाईँ हेर्नुहुन्छ भने जम्मा जम्मै 26वटा कम्पनी छ। एलटिपीको आधारमा मिड क्यापमा 572 देखि लिएर 6224 रुपियाँसम्मका कम्पनी छन् है। अब हामी फ्लोटेड सेयरको आधारमा सबैभन्दा मिड क्यापमा पनि कम फ्लोटेड सेयर हुनेदेखि लिएर क्रमशः बेसी हुनेतर्फ जानेछौँ। एएनएलबी सायद यो सबैभन्दा महँगो पनि छ यो मिड क्यापमा होइन, एकदमै बुलिस छ अहिलेसम्म चाहिँ, तर अब चाहिँ करेक्सनको सम्भाव्यता अधिक छ। 6224मा यो माइक्रो फाइनेन्समै सबैभन्दा महँगो हो कि भन्ने पनि लाग्छ मलाई है। क्यापिटलको आधारमा मिड क्याप भने पनि सप्लाई चाहिँ कम छ। यता फ्लोट टाइप चाहिँ यसको फ्लोटेड सेयर चाहिँ अल्ट्रा लो क्याप छ है। फ्लोट भएको मार्केटमा कारोबार हुने किता चाहिँ अल्ट्रा लो क्याप नै छ यो है। 2,56,000 किता मात्रै मार्केटमा फ्लोटेड छ, पब्लिक सेयर छ। सो लो क्याप भएको यो फ्लोटेड सेयर चाहिँ कम भएकै कारणले है, फ्लोट टाइप चाहिँ अल्ट्रा लो भएको कारणले नै यो यति माथि पुर्याइएको पनि हो। अलिकति अपरेटेड स्टक हो। यसलाई चाहिँ तपाईँले जति सक्दो माथि 6000 भन्दा माथि चाहिँ प्रफिट बुकमा ध्यान दिनुहोस्। बाईको लागि मैले रिकमेन्ड गरेँ धेरै महँगो कम्पनीलाई। फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने यसको राम्रै छ है। एनपिएल चाहिँ अलिकति नराम्रो हो, अरू कुराहरू चाहिँ ठिकै छ। नेटवर्थ पनि 384 छ, 57को इपिएस छ, वितरण योग्य मुनाफा 57 छ, तर यसले 20% 15% भन्दा तल नै दिन पाउँछ होला यसको एनपिएलको कारणले है। यो हेर्नुपर्छ हिसाब गरेर। युएसएलबी 1846मा छ। युएसएलबीको कुरा गर्नुहुन्छ भने अहिले 1846मा छ। इपिएस 21, वितरण गर्न मिल्ने मुनाफा 16 र एनपिएल 4 भनेपछि यसले लगभग यति चाहिँ 15% चाहिँ दिन सक्छ। 7,41,000 किता यसको टोटल सप्लाई छ है। ठिकै एभरेजै छ, तर मैले भनिहालेँ 5 लाख जस्तो कम्पेयर गर्नु चाहिँ मैले एसएमएफबिएस जिएमएफबिएस भन्दा के अरे योभन्दा तिनीहरूतिर लाग्दा राम्रो होला है। यो मिड क्यापतिर भन्दा त्यो अल्ट्रा लो क्यापमा योभन्दा सस्तो र यो यत्तिकै लौ लौ फन्डामेन्टल देखिएको कारणले है लिनै पर्छ हरेक भन्ने छैन नि त होइन। अहिले टेक्निकल्ली पनि बाई सिग्नल अहिलेसम्म आएको छैन है। 1673तिर आयो र त्यहाँबाट जेनेरेट हुन थाल्यो बाई सिग्नल भन्ने जाने, नत्र भने अझै पनि पर्खिनु पर्ला। यसको अलिक बेस्ट सपोर्ट चाहिँ मैले 1496 लगभग 1500को लाइनतिर बल्ल देखाएको छु है।
सर्ट टर्म ट्रेडको लागि चाहिँ हामी 2043लाई विथ भोल्युम ब्रेकआउट गऱ्यो भने जाने, नत्र नजाँदा नै राम्रो हुने देखियो यसमा पनि। महिला विकास लघुवित्त योभन्दा अगाडिको बुलमा चाहिँ निकै राम्रो पर्फर्मेन्स गरेको कम्पनी हो होइन। अहिले चाहिँ खासै बढ्न सकेको छैन, 2192मा छ, बाई सिग्नल जेनेरेट भएको छ, इपिएस 38, 31को वितरण गर्न मिल्ने मुनाफा छ, एनपिएल एकदम कम छ। Fundamental one of the best stock हो यो पनि। 8,70,000 किता फ्लोटेड सेयर छ अथवा पब्लिक सेयरको हिस्सा छ। 2000को नजिक जब जब आउँछ तपाईँ किन्न जान सक्नुहुन्छ है। यो चाहिँ 2000को नजिक आयो भने 1993देखि लिएर 2085तिर राम्रो सपोर्ट छ, त्यता आउँछ भने बाई गर्न सक्छौँ। र अहिले टेक्निकल्ली पनि हेर्नुहुन्छ भने एक हिसाबले बाई सिग्नल आइसकेको कम्पनी देखिन्छ। र टार्गेटको कुरा गर्नुहुन्छ भने तपाईँले सुरुमा चाहिँ पहिलो टार्गेट हिट गरेको छ पछिल्लो समय 2200, अनि अब 2360 दोस्रो टार्गेट हुन्छ है। बाईको लागि माथि माथि जानुभन्दा पनि सकेसम्म तल बसेर 2086देखि लिएर 1990देखि 2086को लेभलसम्म क्याच गर्ने एटेम्प गर्नुहोस्। यो पनि यो चाहिँ राम्रो छ। अहिले तिनवटा मध्ये मलाई महिला लघुवित्त है, यो तिनवटामा चाहिँ तिनवटा मध्येको बेस्ट यो छ। नेस्टो 1578मा छ, लाभांश दिन नपाउने छ यो कम्पनीले चाहिँ है। यसले चाहिँ लाभांश दिन नपाउने भएको, फन्डामेन्टल त राम्रै हो, 9,61,000 किता सप्लाई छ, वितरण गर्न मिल्ने मुनाफा टन्नै हुँदाहुँदै पनि इपिएस माइनस र एनपिएल 21 भएकै कारणले अथवा यसले चाहिँ अहिलेको वर्तमान रुल्स अनुसार लाभांश दिन पाउँदैन। तर पनि 1427तिर आउँछ भने तपाईँ बाईको लागि हेर्न सक्नुहुन्छ र टार्गेट तपाईँले अहिलेको लागि 1677 र 1840 क्रमशः पहिलो र दोस्रो टार्गेट हुन्छ। यो कम्पनीलाई चाहिँ त्यति नराम्रो भनिहाल्न मिल्दैन, एकदम राम्रो सपोर्ट 1400तिर छ, त्यहाँ आयो भने चाहिँ क्याच गरिराख्नु भएको छ। अलिक 5-7 महिनाको जतिको टार्गेट राखेर बाई गर्नुभयो भने यसमा पनि राम्रै मुनाफा हुन सक्ने सम्भावना छ। यसले चाहिँ इपिएस र एनपिएल चाहिँ सुधार गर्न एकदम जरुरी छ। टेक्निकल्ली बाई सिग्नल जेनेरेट भएको छ। अहिले चारवटा मध्ये पनि महिला विकास नै सबैभन्दा राम्रो छ है। एमएसएलबी चाहिँ एकचोटि यस्तो ठुलो करेक्सन भएको थियो, लगभग धेरै तल आयो है, लगभग कहाँसम्म आयो त भन्दा 1173सम्म। फेरि एउटा राम्रो मुभ दियो, 1700सम्म पुगेर अहिले करेक्सनमै छ। टेक्निकल्ली हेर्नुहुन्छ भने अझै पनि बाई सिग्नल आएको छैन, पर्खिनु पर्नेछ। 1394 लगभग लगभग तपाईँको 1350को लेभलतिर आयो भने हामीलाई बाई गर्न सक्छौँ। यसको 11,10,000 कित्ता हो पब्लिक सेयरको हिस्सा, मूल्य अलिकति महँगै हो कि। इपिएस 30, वितरण गर्न मिल्ने मुनाफा 33 र एनपिएल 4 भनेपछि जे होस् 20देखि 15को पेरिफेरीमा लाभांश दिन सक्छ, पाउँछ। टार्गेटको कुरा गर्नुहुन्छ भने यसले पहिलो रेसिस्टेन्स सामना गर्दैछ 1520मा, त्यसलाई ब्रेकआउट दिन्छ भने फेरि पनि 1700 नै हुन्छ। यो पनि बाईको लागि पर्खिनु पर्ला जस्तो देखिन्छ है, किनभने बोलिङ्गरको मिडल ब्यान्डको ब्रेकआउट पछि जाँदा राम्रो। हिस्टोग्राम डिम हुँदै आछन्, छिटै यसको बाई सिग्नल आउन सक्ने सम्भावना चाहिँ प्रबल भएको कारणले 1400को जब जब नजिक आउँछ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी एलएलबिएस छ, लक्ष्मी लघुवित्त। अहिलेसम्म पनि हामीले विश्लेषण गरेकोमा सबैभन्दा राम्रो महिला विकास लघुवित्त नै देखियो है। एलएलबिएसको कुरा गर्दा निकै ठुलो करेक्सनमा छ, यसको एनपिएल 10.31 है, इपिएस 4, वितरण गर्न मिल्ने मुनाफा पनि जम्मा 4 मात्रै छ, 13.25 लाख कित्ता। योभन्दा बेटर त हिजोको अल्ट्रा लो क्यापमा धेरै कम्पनी जस्तो केएमसिटिभी, आरम्भ चौतारीहरू छन् होइन, हिमालयन लघुवित्त देखिन्छ। तर जस यसमा पनि राम्रै करेक्सन छ, बेला बेलामा राम्रो स्विङ आउँछ। 925को लाइनतिर आउँछ भने तपाईँ क्याच गर्दा हुन्छ, किनभने यसमा टेक्निकल्ली बाई सिग्नल जेनेरेट छ, हिस्टोग्राम पोजिटिभ एरियामा बढ्न सुरु गरेको छ। धेरै ठुलो एक्सपेक्टेसन नराख्नु होला, तत्काललाई तपाईँले लिने भनेको 1084को टार्गेट हो है। यतिसम्म आइपुग्दा पनि महिला विकास लघुवित्त नै बेटर देख्छु म। आइएलबिएस इन्फिनिटी लघुवित्त 1200मा कारोबार भइरहेको छ, एकदम राम्रो मुभ गएको थियो यसमा है। यो बिचमा चाहिँ अझै पनि खासै घट्न मानेको छैन, तर मैले चाहिँ अब यसलाई मौका हेरेर 1300को जति जति नजिक जान्छ प्रफिट बुकमा ध्यान दिँदा राम्रो होला भन्छु, किन भन्दा 15,92,000 किता यसको किता सप्लाई हो, इपिएस 18, वितरण गर्न मिल्ने मुनाफा पनि 16 छ। अब योभन्दा बेटर अप्सन हिजोको भिडियोमा धेरैवटा छन् है, योभन्दा कम सप्लाई भएको यत्तिकै लाभ क्षमता भएका कम्पनीहरू अल्ट्रा लो क्याप हिजोको भिडियो हेर्नुहोस्, त्यहाँ धेरै छन् है। अहिलेसम्म पनि फेरि पनि महिला विकास लघुवित्त नै यहाँसँग कम्पेरिजनमा बेटर देखेको छु मैले। अब है GILB छ 1216मा कारोबार भइरहेको छ। 18 लाखको पेरिफेरीमा सप्लाई हो यसको, होइन र? हो, 18,57,000 किता सप्लाई हो। फन्डामेन्टल राम्रै कम्पनी हो। EPS 38, 27को वितरण गर्न मिल्ने मुनाफा र 3.62% NPL भएको यो कम्पनी चाहिँ राम्रै छ, सपोर्टमा छ। 1200 पहिलो सपोर्ट र 1145 दोस्रो सपोर्ट हो। टेक्निकल्ली बाई सिग्नल भने आइसकेको छैन। तपाईँले यो कम्पनीलाई 1130 देखि लिएर 1200को बिचमा क्याच गर्दा खासै फरक पर्दैन, रिस्क कम नै हुन्छ र टार्गेट तपाईँले 1440-50 जतिको लिनुभयो हुन्छ। भोलि नै किन्ने भनेको चाहिँ होइन, खोल्दा बित्तिकै किन्ने भनेको होइन। सपोर्ट रेन्जलाई 1130 देखि लिएर 1200 यो बिचको कति तल तपाईँले क्याच गर्न सक्नुहुन्छ, बिस्तारै अकुमुलेसन गर्दा हुन्छ त्यो लाइनमा भन्ने लाग्छ। र अहिलेसम्मको लिस्टमा महिला विकास र GILB best देख्छु है। मातृतर्फ जाउँ। मातृ 1005मा छ। यो कम्पनीको फन्डामेन्टल अवस्था राम्रो पनि छैन र मूल्य पनि कम्पेयर गर्दाखेरि त्यति धेरै सस्तो पनि होइन, त्यति धेरै रिकमेन्ड गर्दिनँ। टेक्निकल्ली भने निकै तल करेक्सन भएर अहिले बाई सिग्नल जेनेरेट भएको छ। स्टप लस हुन्छ तपाईँको 968, टार्गेट पहिलो चाहिँ 1046 हुन्छ र 1100 जतिको टार्गेट हिट भयो भने निस्किँदा हुन्छ एकपटकलाई है। यसले रिपोर्ट जबसम्म सुधार्दैन तबसम्म यसलाई त्यति फोकस नगर्दा राम्रो होला भन्ने चाहिँ लाग्छ है। त्यही नै हो यसको मातृको कुरा गर्दा। त्यसै गरी मातृपछि हजुरको समता छ है। समता बरु मैले धेरै हदसम्म यो ठिक छ भन्छु। समताको कुरा गर्नुहुन्छ भने एकदम राम्रो सपोर्ट रेन्जमा आइपुगेको छ, 900मा छ। EPS 13, वितरण गर्न मिल्ने मुनाफा 10 छ र 6.87% को NPL छ। 10% यसले दिन सक्ने देखिन्छ भने सप्लाई हेर्नुहुन्छ भने 22,73,000 किता हो, राम्रो करेक्सनमा छ। स्टप लस तपाईँले 860 को राख्नुपर्ने हुन्छ। एडीमा अकुमुलेसन देखिएको छ र अहिलेसम्म हिस्टोग्रामहरू नेगेटिभ एरियामै छन्, बाई सिग्नल आइसकेको अवस्था चाहिँ छैन, तर राम्रो करेक्सनमा अथवा सपोर्ट जोनमा आइसकेको कारणले समतालाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। स्टप लस 860 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी टार्गेट 1 तपाईँले लगभग 1059 देखि 1059 पहिलो, सेकेन्ड 1200 को हुन्छ है। ठिकै अथवा एभरेज टाइपको कम्पनी मानौँ यसलाई चाहिँ। भनेपछि अहिलेसम्मको लिस्टमा हामीले महिला विकास, त्यसपछि गएर हजुरको GILB र समता ठिकै कम्पनी देखियो। त्यसमध्ये पनि एक नम्बरमा चाहिँ मूल्य र सबै कुराले एक नम्बरमा GILB राख्न सकियो, दुई नम्बरमा महिला र तेस्रोमा समता राख्न सकियो है त। त्यसै गरी अब अगाडि बढौँ। VLBS 825मा छ, यो पनि मिड क्याप कम्पनी भइहाल्यो। सप्लाई हेर्नुहुन्छ, पब्लिक सेयरको हिस्सा हेर्नुहुन्छ भने यसमा 18,63,000 किता छ, मूल्य 825मा छ। ट्रेडको लागि मलाई लाग्छ यो one of the best stock छ। खासै राम्रो लाभांश क्षमता नभएको कारणले लाभांश अपेक्षा नगरौँ। स्विङ ट्रेडको लागि एकदम राम्रो कम्पनी र बाई सिग्नल जेनेरेट भएको कम्पनी हो। टार्गेट 1 850, टार्गेट 2 938, एकदमै ट्रेडको लागि है, किनभने एकदम झुरेस्ट फन्डामेन्टल पनि होइन यसको, बिस्तारै सुधार उन्मुख नै छ। EPS 12, वितरण गर्न मिल्ने मुनाफा 5 छ भने 161 को नेटवर्क छ। NPL अलिकति बेसी हो 9 भनेपछि होइन। सो स्विङ ट्रेडको लागि एकदम राम्रो छ यो कम्पनी। यो चाहिँ मैले जस्ट सप्लाईको आधारमा प्लस केही फन्डामेन्टल आधार, यसको विगतको हिस्ट्री सबै कुरा केलाएर भनेको छु। बाई सिग्नल जेनेरेट भएको छ है। र तपाईँले 850 पहिलो टार्गेट, 938 दोस्रो राख्न मिल्छ यसमा। सम्पदा 928मा छ। SMPDA पनि धेरै हदसम्म ठिक छ भन्दा फरक पर्दैन, किन भन्दा यो कम्पनी पनि है मूल्य र वितरण गर्न सक्ने मुनाफा फन्डामेन्टल आधारहरू हेर्दाखेरि सम्पदालाई पनि नराम्रो भन्न नमिल्ने कम्पनी देख्छु। अब यहाँ इन्टरनेटले काम गरेन होइन। सम्पदा पनि ठिकै खालको कम्पनी हो, फन्डामेन्टल पनि ठिकै छ। लाभांश हामीले क्यापासिटी 12% छ, 10 देखि 12 को जति एक्सपेक्टेसन राखौँ, एकदम हाई एक्सपेक्टेसन पनि राख्न मिल्ने ठाउँ छैन त्यसमा। त्यतिको एक्सपेक्टेसन राखेर जब जब 900 को नजिक आउँछ सम्पदालाई बाईको लागि नै हेर्दा हुन्छ है। सम्पदा चार्टमा देखाउन सकिनँ मैले अहिले है।
मलाई यसको धेरै कुराहरू याद नै थियो तर ग्यापले गर्दा चार्ट चाहिँ हेर्नै पर्ने हुन्छ, बट साथ दिएको छैन नेटले। आज पानीको कारणले नेटमा पनि अलिकति समस्या छ। ल 900 को जब जब नजिक आउँछ बाईको लागि नै हजुरले हेर्नुभयो फरक पर्दैन है। 910मा पहिलो 900 अनि 855 बढीमा झर्ला। पहिलो टार्गेट 970 हुन्छ भने दोस्रो टार्गेट 1000 अनि 1050 हुँदै 1155सम्मको टार्गेट हामी यसमा राख्न मिल्छ। एकदम बटम बटममा खेलिरहेको छ यो है, साइडवेजको तल्लो लेभलमा छ र फन्डामेन्टल पनि त्यति नराम्रो कम्पनी होइन। इपिएस 11, वितरण गर्न मिल्ने मुनाफा 12, नेटवर्थ 150 र एनपिएल चाहिँ 6% देखिन्छ है। यो पनि ठिकै देखियो कम्पनी हेर्दाखेरि। त्यसपछि गएर सम्पदापछि हजुरको सम्पदापछि मैले हेरेँ तपाईँहरूमा आशा लघुवित्त मैले अलिक अगाडि निकै रिकमेन्ड गरेको थिएँ भने बिचमा राम्रो स्विङ गइसकेपछि आशालाई एकचोटि प्रफिट बुकको लागि हेर्दा राम्रो होला भन्ने सल्लाह पनि पेस गरेको थिएँ भिडियोहरू मार्फत नै। अहिले पनि मेरो सल्लाह त्यहीँ रहन्छ है। यद्यपि एनपिएल 4 मात्रै छ, इपिएस 28, यसले 15% जति लाभांश दिन्छ कि जस्तो लागेको छ यो पटक। क्षमता हुँदाहुँदै पनि क्षमता अनुसार दिन पाउँदैन क्यारे जहाँसम्म। यसले पनि एकदम राम्रो पहिल्यै बढेको छ कि लगभग 700 लगभग 800बाट बढ्न सुरु गरेको कम्पनी, यसको लाभांश क्यापेसिटी राम्रो आइसके सँगै यो स्विङ गएको हो। त्यस कारण लाभांश घोषणा गर्दा बित्तिकै देखि यसमा केही करेक्सनको सम्भावना बढी देखेको छु भन्न खोजेको चाहिँ है। त्यसपछि NMB MF, NMB micro finance, NMB MF कि एनएमएफबिएस हो, एनएमबी एमएफ सप्लाई कम भएकोमा ट्रेडको लागि एनएमबी एमएफ कम्पनी पनि राम्रो मान्छु मैले चाहिँ, किनभने 6% यसको लाभांश क्षमता छ, 5% जति एक्सपेक्टेसन राखौँ, एनपिएल 5 भन्दा तल नै छ होइन, र सस्तो छ। एनएमबी एमएफ चाहिँ अहिले सप्लाई 20-22 लाख कति छ है, त्यसमा सप्लाई कम भएको कम्पनी भएको कारणले 20-22 लाख 21 लाख समथिङ हो कि जस्तो लाग्छ, हेर्न चाहिँ मिलेन है, नेटले काम गरिरहेको छैन। यो कम्पनी पनि 694 भनेपछि तपाईँ 700 भन्दा तल है, 650देखि 700को बिचमा बाई गरेर 850 900 जतिको, सरी 800 850 900 यति जतिका first second third target set गरेर हामी यसमा बस्न सक्छौँ। ट्रेडको लागि यो कम्पनी पनि सप्लाई कम भएकोमा ठिकै छ है। अलिक कम बजेटवाला साथी हुनुहुन्छ भने फेरि महँगो कम्पनी 10-20 किता किन्नभन्दा यसको 100 किता किन्दा बेटर होला। ग्रामीण विकास लघुवित्त 758मा छ। यो खासै रिकमेन्ड चाहिँ म गर्दिनँ किनभने यो कम्पनीले कहिले पनि लाभांश पनि दिँदैन। सप्लाईको आधारमा पनि हजुरको एकदम कम पनि छैन। फ्लोटेड सेयर 29,40,000 किता छ भनेपछि हजुरले चाहिँ कम रिकमेन्ड गर्छु अहिलेको अवस्थामा है। एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्स पनि राम्रो कम्पनी छ, 1263 68मा छ, 1100 समथिङ कतिमा यसको चाहिँ नि, माफ गर्नु होला नेट चाहिँ गयो होइन, मैले त्यही पनि सकेसम्म सेयर गर्ने एटेम्प गर्छु है। इन्टरनेट चाहिँ माथिबाटै गएको रहेछ, यहाँबाट हो कि भनेर चेक गरिरहेको थिएँ मैले। त्यही पनि लिस्ट हेरौँ र आफ्नो धारणा म तपाईँहरूमा पेस गर्छु, निष्कर्ष निकाल्न तपाईँलाई सजिलो हुन्छ। नेसनल माइक्रो फाइनेन्स तपाईँले इन्भेस्टमेन्टको लागि लगानी गर्न ठिक छ यो कम्पनी है। 1150देखि लिएर 1250को यो पेरिफेरीमा अकुमुलेसन गर्न सकिन्छ। जोभन्दा तल जति नजिक पाउनुहुन्छ तपाईँले लिन सक्नुहुन्छ। 1600-1700 चार्टै हेरेर त भन्न सकिनँ, लगभग केही समयमा हामीले 1600-1700 1500 एबोभको चाहिँ टार्गेट राख्न मिल्छ। नेसनल माइक्रो फाइनेन्सले पनि 15-20% लाभांश दिइ नै हाल्छ, हरेक वर्ष दिन्छ, इन्भेस्टमेन्टको लागि ठिक छ। फरवर्ड 1100मा छ। विगतमा हेर्छौँ भने धेरै राम्रो हिस्ट्री हो यसको। नेसनलको चाहिँ फ्लोटेड सेयर पब्लिक सेयरको हिस्सा 34,58,000 छ भने यसको 35,87,000 हो, 1100मा छ। 1000देखि 1100को बिचमा नै यो कम्पनीलाई हामीले अकुमुलेसन गर्न सक्छौँ। यो पनि इन्भेस्टमेन्टको लागि बन्छ। केही रिपोर्टहरू अलिकति खस्केको र बिग्रेको छ पछिल्लो समयमा, त्यस कारणले मूल्य पनि घट्यो, नत्र भने यो पनि 1500-1600 भन्दा माथि नै सस्टेन भइरहेको कम्पनी हो फरवर्ड पनि।
मलाई लाग्छ 1000 देखि 1100को बिचमा अकुमुलेसन गर्दा यसमा पनि घाटा पर्दैन। 1500-1600को टार्गेट मिड टर्मसम्म राखेर हामी जान सक्छौँ। स्वरोजगार 919मा छ। डिभिडेन्ड क्यापेसिटी पनि यसको राम्रै छ होइन। यो लेटेस्ट चाहिँ तपाईँको रिपोर्ट चाहिँ अलिकति बिग्रियो, त्योभन्दा अगाडि निकै राम्रो पनि थियो। स्वरोजगार 900को नजिक 850देखि 900को बिचमा चाहिँ हामीले स्वरोजगार लघुवित्त लिन्छौँ भने धेरै नभए पनि 1000 सम्मको पहिलो टार्गेट सजिलै एचिभ गर्न सक्ने देख्छु मैले। यसको टोटल सप्लाई हेर्नुहुन्छ, फ्लोटेड सेयर हेर्नुहुन्छ भने 38,41,000 किता हो है, 38,41,229। एसडब्लुबिबिएल स्वावलम्बन लघुवित्त वित्तीय संस्था 844मा छ। अलिक सप्लाई पनि बढ्यो, अब यहाँ पुगिरहँदा 49,69,000 भइसक्यो यहाँनिर फ्लोटेड सेयर। 844, 800को नजिक आउँछ भने यसमा पनि लगानी गर्न सक्छौँ। थोरै इन्भेस्टमेन्टको एङ्गलबाट हुन्छ, ब्याङ्कमा लोन लिएर तपाईँले चाहिँ लगानी गरेर राख्न खोज्नुभएको छ भने एसडब्लुबिबिएल, डिडिबिएल, सिबिबिएल, एसकेबिबिएल जस्ता कम्पनी खोज्ने गर्छ। इन्भेस्टरहरूको लागि चाहिँ यो ठिक छ। ट्रेडर चाहिँ यति सप्लाईमा अलि नजाँदा हुन्छ अहिलेलाई। आरएसडिसी अहिलेलाई मैले खासै रिकमेन्ड गर्दिनँ। आरएसडिसी सूर्योदय वामी पनि तत्काललाई रिकमेन्ड छैन, मूल्यको आधारमा सप्लाईको आधारमा पनि अलिकति माथि नै गयो। एनआइसी एसिया लघुवित्त मलाई लाग्छ सबैभन्दा सस्तो लघुवित्त हो। सस्तो लघुवित्तमा चाम देखिन थाल्यो भने एनआइसी एसियालाई 600 भन्दा तल क्याच गर्नुभयो हुन्छ, तर सुरुमा सस्तोमा भन्दा पनि सप्लाई कम भएकोमा चाम आउँछ कि भन्ने मलाई लाग्छ है। मेरोमा रिकमेन्ड छैन अहिलेलाई। एफएमडिबिएल पनि छैन। नेरोडी मिरमिरे पनि सप्लाई 67 लाख भनेपछि धेरै नै भयो। डिडिबिएल इन्भेस्टर साथीहरूको लागि 800देखि 850को बिचमा क्याच गर्दा राम्रै हुन्छ भन्ने लाग्छ। यद्यपि सप्लाई अलिकति बढी हो, 91,54,000 किता हो, तर यसले 20% जति लाभांश दिन सक्ने सम्भाव्यता देख्छु म। क्षमता धेरै हुँदा हुँदै त्यति पाउँछ। इन्भेस्टर साथीहरूको लागि यो ठिक छ है। एसडब्लुबिबिएल भन्दा पनि बढी मैले चाहिँ डिडिबिएललाई रिकमेन्ड गर्छु। फेरि इन्भेस्टर साथीहरूको लागि कुरा गर्नुहुन्छ भने 844मा एसडब्लुबिबिएल छ भने 871मा डिडिबिएल छ। एसडब्लुबिबिएलले 15% देला जहाँसम्म, यसले 20% दिन्छ भन्ने लागेको छ यो वर्ष। यो नै लिस्ट हो। अब यसबाट बेस्ट अफ the best सबैको चार्ट चाहिँ मैले तपाईँहरूमा प्रस्तुत गर्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु है। अहिले चाहिँ नेट आयो कि जस्तो लाग्यो। डिडिबिएल र एसडब्लुबिबिएल हेर्न चाहेँ मैले तपाईँहरूमा इन्भेस्टर साथीहरूको लागि है, डिडिबिएल र एसडब्लुबिबिएल। डिडिबिएल चाहिँ अब राम्रो बढेको छ होइन, बढ्न चाहिँ पछिल्लो समय भनौँ न 2-3 दिनमा बढेकै मान्नु पऱ्यो। लगभग लगभग 800बाट 870 भनेपछि बोलिङ्गरको मिडल ब्यान्डमा यसले रेसिस्टेन्सको सामना गरिरहेको अवस्था छ है। त्यो लेभललाई ब्रेकआउट दिन्छ भने जाने हो, होइन भने तपाईँले 850तिर बस्नुपर्छ है, माथि माथि गएर भन्दा पनि बोलिङ्गर ब्यान्डलाई ब्रेकआउट दियो भने चाहिँ 944 एकदम छिटो एचिभ गर्न सक्छ होइन। यसको लाभांश घोषणामा डिपेन्ड होला है यो कुरा चाहिँ। एसडब्लुबिएल पनि इन्भेस्टमेन्टको लागि भने मैले टेक्निकल्ली पनि योभन्दा डिडिबिएल नै बेटर देखियो भने 817 पहिलो सपोर्ट छ, त्यहाँनिर आउँदा बल्ल किन्नको लागि हेर्न सकिएला। ठुलो फल चाहिँ भएको छ यसमा है पछिल्लो समय, किनभने पछिल्लो समय ठुलो मुभ पनि देखिएको थियो एसडब्लुबिबिएलमा। यो चाहिँ मिड क्याप कम्पनीको सन्दर्भ भयो। अब यो मिड क्यापबाट बेस्ट अफ the best कुन देखियो त भन्दाखेरि टन्नै कम्पनीहरू छ है। मैले अघि नै भने एउटा महिला विकास लघुवित्त मैले बेस्ट देखेको छु एउटा होइन। त्यसपछि अलिक तल आइरहँदा GILB भन्ने कम्पनी राम्रो लाग्यो मलाई, मेरो एङ्गलबाट बेटर देखेको छु। त्यसपछि गएर हामीले चाहिँ सम्पदा पनि केही हदसम्म बेटर छ है। सम्पदा पनि तपाईँले एकदम राम्रो करेक्सन लगभग बटममा पाउनु भएको छ। सम्पदा पनि चार्टमा हेर्नुहोस् त एकदम बटमतिर यो छ, धेरै 859सम्म रहेछ झरेको, 923मा छ। त्यही लेभलमा आउँछ भने त गजब नै भइहाल्यो। सम्पदा अलिक सस्तो रेटमा सम्पदा ठिक देखियो है, समता पनि ठिक ठिकै छ। अझ तल झरौँ, अझ सस्तोमा VLBS र NMB MF भन्ने कम्पनी दुईवटा देखियो होइन। तपाईँको NMB micro finance भनेको ट्रेडको लागि VLBS पनि ओके नै देखियो। अब थोरै इन्भेस्टर टाइपको मिड टर्मको लागि, अलि लङ टर्मको लागि तपाईँ जानुहुन्छ भने DDBL र SWBBL छ होइन। लोन प्रोसेसको लागि अथवा लोन कम्पनीलाई धितो राखेर लोन लिनको लागि DDBL र SWBBLलाई प्राय ब्याङ्कले राख्ने गरेको छ यो लिस्टबाट। मिड टर्मसम्मको लागि तपाईँ नेसनल माइक्रो फाइनान्स, फरवार्ड होइन, यस्तो टाइपकोमा जानुहोस्। अनि महिला विकास लघुवित्त यस्तो टाइपकोमा जानुहोस् मिड टर्मको लागि यदि तपाईँ लगानी गर्दै हुनुहुन्छ भने। भेरी सर्ट टर्मको लागि हेर्नुहुन्छ भने तपाईँले VLBS अनि गएर सम्पदा, समता, NMB, MF जस्ता कम्पनी हेर्नुहोस्, त्यो बेटर हुन्छ है। मेरो धारणा मैले त्यहाँनिर दिएँ। अब फेरि अब लार्ज क्यापको जम्मा चारवटा छ, यसको लागि मात्रै छुट्टै भिडियो बनाउने कुरा भएन, सो मैले यसैमा चाहिँ इन्क्लुड गर्छु। लार्ज क्यापमा हेर्नुहुन्छ भने अहिले CBBL, JBLB, NUBL र SKBBL हो। त्यसमध्ये सबैभन्दा सस्तो NUBL छ अनि 904 को SKBBL, CBBL 1048मा 28मा छ भने JBLB 1469मा छ। मैले यसमा धेरै रिकमेन्ड गर्ने कम्पनी थियो तपाईँको JBLB होइन, अलिक पहिला चाहिँ करेक्सन भएको बेला मैले निकै रिकमेन्ड पनि गरेको थिएँ। अहिले चाहिँ अलिकति बढेको छ है, अब 1554को लेभलतिर जान्छ भने एकचोटि अब यसको बोनस घोषणा होला, 25% दिन पाउँछ, दिन्छ पनि होला भन्ने लागेको छ मलाई होइन। त्यो बोनस घोषणा हुँदाखेरि कति जति तानिन्छ त यो कम्पनी है, एकचोटि चाहिँ त्यो बेलामा प्रफिट बुक गर्नुभयो भने चाहिँ मलाई लाग्छ 1800 पनि जान सक्छ है। त्यो बेलामा चाहिँ, त्यो बेलामा मौका हेरेर तपाईँले प्रफिट बुक गर्नुहोला। यदि त्योभन्दा पहिल्यै बोनस घोषणाभन्दा पहिल्यै यदि घटेर 1399 1400को लेभलमा आउँछ भने तपाईँले क्याच गर्न सक्नुहुन्छ। यो मिड टर्म लङ टर्म पनि लगाएर राख्न मिल्ने स्टक हो है। र हाई क्यापमा अलिक कम सप्लाई भएको, सबैभन्दा कम सप्लाई चाहिँ यसैको हो, 50,69,000 फ्लोटेड, मतलब पब्लिक सेयर कम भएको है हाई क्याप मध्येमा चाहिँ। त्यसपछि अर्को कम्पनी दोस्रो सस्तो भनौँ न, दोस्रो महँगो चाहिँ CBBL छ। CBBL चाहिँ बढेको मान्नुपर्छ, CBBL पछिल्लो समय बढेको हो। यहाँबाट हेर्नुहोस् तपाईँले कसरी बढ्यो, कहाँबाट राम्रो मुभ दियो भन्दा 840बाट बढ्न सुरु गरेर 1124सम्म यो कम्पनी राम्रो मुभ दिएको हो। त्यो हिसाबमा चाहिँ मैले 25% लाभांश दिन्छ यसले भन्ने लागेको छ, दिन पनि पाउँछ। क्यास र बोनस गरेर मिलाएर दिन सक्ने सम्भावना प्रबल छ। यदि 25 भन्दा कम दियो भने यसको गुटुङटुङ डाउन हुन्छ, फेरि कुरा पनि ख्याल गर्नुहोला। यसलाई पनि बाई भन्दा पनि प्रफिट बुकको लागि नै हेर्नुहोस्, बोनस घोषणापछि एकचोटि प्रफिट बुक गर्दा राम्रो होला है। यसमा मेरो सुझाव चाहिँ त्यो छ। बरु बाईको लागि SKBBL र NUBL ठिक छन् भन्छु मैले अहिले चाहिँ है, मतलब खासै बढेको छैन। SKBBL पनि 20-25% नै दिन पाउँछ, दिन्छ पनि होला, मिक्स नै गरेर दिन्छ भने पनि CBBL भन्दा 100 रुपियाँ तल छ। EPS network सबै कुरामा अब्बल कम्पनी हो यो पनि। टार्गेट 950 पहिलो, 999 अथवा 1000 दोस्रो हुन्छ। S1मा छ, सपोर्ट 1मा छ, बाई गर्नको लागि पार्सियली इन्ट्री गर्न सक्नुहुन्छ। सेकेन्ड सपोर्ट 867मा छ, यहाँ पनि बाई गर्न मिल्छ है। अब यो सपोर्टलाई आधार मानेर त्योभन्दा तल जान्छ भने अर्को सपोर्ट छ 813मा, पार्सियली इन्ट्री गर्दै जाने भने हरेक तिनवटा सपोर्टमा बाई गर्न मिल्छ। त्योभन्दा तल जान्छ भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँले सपोर्टको नियर आउँदा यसलाई बाई गर्ने, टार्गेट हिट गर्दा सेल गर्ने स्ट्राटेजी लिनुभयो भने राम्रो होला है। अनि NUBL है, NUBL पनि हाई क्याप हो, 770मा छ। अहिले चाहिँ पहिलो टार्गेट एचिभ गरेको छ भनेपछि 730को नजिकमा आयो भने चाहिँ हामीले यसलाई बाईको लागि हेर्न सक्छौँ। यसको चाहिँ EPS 32, वितरण गर्न मिल्ने मुनाफा 30 छ भने NPL 8 भएको कारणले 20 भन्दा तल मात्रै दिन पाउँछ भने यसमा 15 देखि 20 को एक्सपेक्टेसन गरौँ। बढ्न चाहिँ यो कम्पनी पनि पछिल्लो समय राम्रो बढेको हो, 660सम्म झरेको थियो भने 854सम्म गयो, अहिले 770 भनेपछि बढेर 100 अङ्क जतिको करेक्सन लगभग हुन आँटेको छ भनेपछि 730को पेरिफेरीमा आउँछ भने इन्भेस्टमेन्ट गर्ने एङ्गलबाट यो कम्पनीलाई हेर्न सक्नुहुन्छ है। इन्भेस्टमेन्टलाई फन्डामेन्टल राम्रै कम्पनी हो, एकदम भद्रगोल फन्डामेन्टल स्थिति भएको थियो, अहिले सुधार्दै सम्हालिँदै यो लेभलसम्म आइपुगेको छ। अब यो हाई क्यापबाट अहिलेको मूल्यमा मैले रिकमेन्ड गर्ने पहिलो कम्पनी भनेको SKBBL हो है, मेरो बेस्ट चोइस 1 नम्बरमा, 2 नम्बरमा JBLB, 3 नम्बरमा NUBL र 4 नम्बरमा CBBL। क्रमशः प्राथमिकताको आधारमा मेरो प्राथमिकतामा यसरी पर्यो। डिसिजन चाहिँ हजुरले आफै लिनुहोला। हस्त, माइक्रो फाइनेन्सका सारा कम्पनीको कम्प्लिट एनालाइसिस भएको छ। भिडियो कस्तो लाग्यो हिजोको र आजको भिडियो गरेर, त्यस कारणले हिजोको भिडियो हेर्नु भएको छैन भने तपाईँले हेर्नुहोला है। हिजोको भिडियोमा मैले अल्ट्रा लो क्यापहरूलाई यहाँनिर एनालाइसिस गरेको छु। मैले अझै पनि है आजको लिस्टबाट भन्दा पनि हिजोको लिस्टमा भएका कम्पनीको लिस्टमा बढी अपर्च्युनिटी देखिरहेको छु है। सुरुवातको फेजमा अल्ट्रा लो क्याप बढ्ने, त्यसपछि मिड क्याप बढेर फाइनल हाई क्याप बढ्ने सम्भावना बढी देख्छु मैले माइक्रो फाइनेन्समा। त्यस कारण यो भिडियोमा बेस्ट 1 आउट अफ 20 भन्ने यो बनाएको छु अल्ट्रा लो क्यापबाट, यतातिर बढी नजर लगाउनु होला है, यो तपाईँको लागि बढी हितकर होला भन्ने सुझाव पनि पेस गर्न चाहेँ र आजको भिडियोबाट ओझेल परेँ। नमस्कार, शुभरात्रि।